पश्चिम नेपालमा पटक पटक भूकम्प जानु सामान्य रहेको विज्ञहरूले बताएका छन्। तर यसबाट जोगिनका लागि आफू र आफ्नो परिवार जोगाउन सक्छु भन्ने सोचले सतर्कता अपनाउनु पर्ने सुझाएका छन्। मुलुक नै भूकम्पको जोखिममा रहेकाले व्यक्ति आफू र आफ्नो परिवार जोगाउन सक्छु भन्ने तरिकाले सतर्क हुनुपर्ने जानकारहरू सुझाव दिन्छन्। यो सोचले आफूलाई सतर्क राखेमा मानवीय क्षति कम हुने भूकम्पविद डाक्टर सुवेदी बताउनुहुन्छ। जोगिनका लागि पहिले नै तयारी गरेको हुनुपर्छ। उहाँले भन्नुभयो, भूकम्प जति बेला पनि जान सक्छ। म र मेरो परिवारलाई बचाउन यसो यसो गर्छु भनेर सोच्नु पर्यो। खुला क्षेत्र, निकास पहिले जानकारी गराउनु पर्यो। यसो गरेमा कम्तीमा मानवीय क्षति कम गर्न सक्छौं। बैतडी केन्द्रबिन्दु बनाएर आज मंगलबार बिहान मात्रै 4.6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि पनि पटक पटक बझाङ, मनाङ, बाजुरा, दार्चुला र जाजरकोटमा भूकम्पका धक्का महसुस हुँदै आएको छ। यसो हुनुमा गत वर्ष जाजरकोटमा गएको भूकम्पको पराकम्प भएको भूकम्पविदको भनाइ छ। 2080 असोज 16 गते जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। खानी तथा भूगर्भ विभागकी उपमहानिर्देशक मोनिका झा पश्चिम नेपालका अहिलेका भूकम्प जाजरकोट, बझाङ लगायतका क्षेत्रमा गएको भूकम्पको पराकम्प भएको बताउनुहुन्छ। उहाँको भनाइमा जाजरकोटपछि मात्रै पश्चिम नेपालमा 500 भन्दा बढी पराकम्प गइसकेका छन्। पश्चिम नेपालमा सञ्चय भएको शक्तिका कारणले लगातार भूकम्प गइरहेको उहाँको भनाइ छ। सो क्षेत्रमा पश्चिम नेपालमा 500 वर्ष यता ठूलो भूकम्प गएको छैन। यसको मतलब त्यहाँको जमिन मुनि ठूलो भूकम्पीय शक्ति सञ्चय भएर बसेको छ। तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रमा पर्ने मुस्ताङमा उक्त भूकम्प गएपछि मध्यपश्चिम र सुदूरपश्चिम नेपालमा ठूलो भूकम्प जान सकेको छैन। शक्ति सञ्चितलाई आधार मान्ने हो भने उक्त क्षेत्रमा 8 म्याग्निच्युड बराबरको भूकम्प निम्ताउन सक्ने शक्ति सञ्चित भइसकेको छ। यसले गर्दा पनि पश्चिम नेपालमा 4 देखि 6 म्याग्निच्युडका भूकम्प जानु स्वाभाविक रहेको झाको भनाइ छ।